नमस्कार, म डम्बर बुढा मगर। 2064मा देशको अधिकांश ठाउँमा माओवादीले जित्दा नेपाली कङ्ग्रेसले जितेको क्षेत्र हो बागलुङ–२। संविधान सभाको पहिलो र दोस्रो निर्वाचनमा विजय हासिल गरेको काङ्ग्रेस सङ्घीयता लागू भएता यो क्षेत्रमा जित निकाल्न सकेको थिएन। कहिले वाम गठबन्धनका कारण पराजित त कहिले पाँच दलीय गठबन्धन गर्दा उम्मेद्वार नै नपाएको काङ्ग्रेस यसपालि जित निकाल्ने दाउमा छ। उता नेकपा एमाले पनि यस क्षेत्रमा जित निकालेर इतिहास रच्न कसिएको छ। राष्ट्रिय जनमोर्चा, नेपाली कम्युनिस्ट पार्टी नेकपा गठबन्धन गरेरै चुनावमा लागेका छन्। पुरानालाई टक्कर दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि लागिरहेको छ। यसपटक यो क्षेत्रमा पुरानालाई विरासत जोगाउने र नयाँलाई स्थापित हुने दबाब हुँदा निर्वाचन निकै रोचक हुने देखिन्छ। नेपाली कङ्ग्रेसबाट टेकराज पौडेल, नेकपा एमालेबाट मन्जु शर्मा चालिसे, नेकपा जनमोर्चा गठबन्धनबाट ज्ञाननाथ गैरे, रासोपाबाट सोम शर्मासहित 12 जना उम्मेद्वार चुनावी मैदानमा छन्। अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेस सहितका दलको सहयोगमा माओवादी केन्द्रका देवेन्द्र पौडेलले जितेको यस क्षेत्रमा अहिले चार पक्षीय भिडन्त हुने पक्का पक्की छ। अब गत चुनावको अवस्थाबारे चर्चा गरौँ। यस्तो छ 2079को प्रत्यक्षतर्फको मत परिणाम। देवेन्द्र पौडेल 5 दलीय गठबन्धन 24,794, मन्जु शर्मा चालिसे नेकपा एमाले 20,193, तिला खत्री राष्ट्रिय स्वतन्त्र पार्टी 2,327। अब 2079को समानुपातिक मत परिणाम हेरौँ। नेपाली काङ्ग्रेस 16,283, नेकपा एमाले 15,468, नेकपा राष्ट्रिय जनमोर्चा सहित 11,977, राष्ट्रिय स्वतन्त्र पार्टी 3,156। 2079 सालको मत परिणामपछि अब जानौँ यहाँका मतदाताबारे। निर्वाचन कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार यस क्षेत्रमा कुल 95,335 जना मतदाता छन्, जसमा महिला 48,205 र पुरुष 47,120 मतदाता रहेका छन्। यसपटक यो क्षेत्रमा चार पक्षीय प्रतिस्पर्धा देखिएको छ। हेरौँ उम्मेद्वारका सबलता र चुनौती के कस्ता छन्। टेकराज पौडेल 2046 सालदेखि राजनीतिमा होमिएका पौडेल विद्यार्थी राजनीतिबाट स्थापित नेता हुन्। 2063 सालमा काठमाडौँ शिक्षा क्याम्पसमा सोभियो सभापति बनेका पौडेल दूरदराजबाट काठमाडौँ पुगेका विद्यार्थीको हक हितका पक्षमा वकालत गर्दै आएका थिए। काठमाडौँ झरेर सङ्घर्ष गरेका टेकराज 2059 र 2062मा नेवी सङ्घको सहमहामन्त्री बनेका थिए। जनताको फाइल बोकेर सिंहदरबार र संसद छिर्ने चाहना राखेर चुनावी मैदानमा होमिएका छन्। उनलाई नयाँ र पुराना पार्टीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। मन्जु शर्मा चालिसे लामो समय स्वास्थ्य क्षेत्रमा काम गर्दै आएकी चालिसे नेपाली कङ्ग्रेसमा आबद्ध हुँदै आएकी थिइन्। 2079 सालको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले गलकोट नगरपालिकाको मेयरको टिकट नदिएपछि बिच्किएर स्वतन्त्र उम्मेद्वार बनेकी थिइन्, तर त्यसबेला उनले विजय हासिल गर्न सकिनन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमाले प्रवेश गरेकी मन्जु नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेलसँग पराजित भइन्। यसपालि पनि पुनः एमालेबाटै उम्मेद्वार बनेकी चालिसेलाई जित निकाल्न सङ्गठनकै भर पर्नुपर्नेछ। ज्ञाननाथ गैरे नेकपा राष्ट्रिय जनमोर्चा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका गैरे पहिलो पटक चुनावमा होमिएका छन्। सशस्त्र युद्धमा लागेर तत्कालीन माओवादीको राजनीति गर्दै आएका उनी पहिलो पटक चुनावी प्रतिस्पर्धामा आएका हुन्। घट्दो जनमतका कारण गैरेलाई पनि जित निकाल्न त्यति सहज छैन। सोम शर्मा सङ्गठन विस्तारका क्रममा रहेको नयाँ दल रासोपाका उम्मेद्वार हुन् सामाजिक अभियन्ता सोम शर्मा। बागलुङ बजारवासी शर्मा पनि पहिलो पटक चुनावी मैदानमा आएका पात्र हुन्। उनी मनोनयन दर्ता गरेदेखि नै क्षेत्र नम्बर 2 मा घर दैलो अभियानमा छन्, तर उनलाई बागलुङ क्षेत्र नम्बर 2 वासीले टुरिस्ट उम्मेद्वार भन्ने गरेका छन्। चुनावी आकलन कस्तो आउला मत परिणाम? बागलुङ–२ को निर्वाचन पुराना र नयाँ दल बीचको भिडन्त निकै पेचिलो हुने देखिन्छ। रासोपामा छाएको जनलहरले जित निकाल्न हौसाए पनि सङ्गठन भने कमजोर छ। अघिल्ला निर्वाचनहरूमा रुखमा मत हाल्न नपाएका काङ्ग्रेसीहरूले यसपालि केन्द्रमै नयाँ नेतृत्व पाए र क्षेत्रमा आफ्नै उम्मेद्वार पनि। यसले चुनावमा नतिजा सकारात्मक लिन सकिने आशमा छन्। जनमोर्चाको साथले हौसिएको नेकपालाई पनि कमजोर सङ्गठनका कारण परिणाम निकाल्न सहज छैन। नयाँ पुराना दल सबैलाई यस क्षेत्रमा आफ्नो पक्षमा मत परिणाम निकाल्न ठुलो मेहनत गर्नुपर्ने देखिन्छ।